ल अब हाम्रो टक्क यहाँनिर प्याकिङ हुँदैछ है। टक्क पढ्ने मान्छेले कापी डट बोक्नु पऱ्यो नि त, टक्क माथि है पूजा गर्ने हो, पास हौँ भनेर भन्नु पऱ्यो, अनि फेरि रिटर्न ल्याउनु पऱ्यो किनेर है।
माइक खतरा आउँछ है, खोल्नु त म टेस्टिङ।
ल अब यहाँनिर हाम्रो टी आइसक्यो है। खाली मुखमा जानुपर्छ भन्छ, तर अब हामी यहाँदेखि सक्दैनौँ क्या, खाली मुखमा वहाँ गएर सफा हुने हो।
अब चिया खाएको जाँदैन, भोक लागिरहेको छ नि त आज लास्ट है।
हो नि।
ल पदम दाइ चिया तान्नु
ल सुरुप पारेर
खाइदिउँ, रक्सी खाए जस्तो
रक्सी होइन, लेमन टी हो, लेमन टी।
बिहान बिहान रक्सी त खानु हुँदैन है।
यहाँ कस्तो
लो लो लो
बबाल छ लेमन टी।
पदम दाइ रक्सी खाँदै हुनुहुन्छ त नभन्नु, चिया खाँदै हुनुहुन्छ बिहान बिहान।
वा थुक्पा आयो, थुक्पा आयो, थुक्पा
ल थुक्पा बजाउने हो झ्यामझ्याम,
थुक्पा आयो।
लास्टै भोक लाग्यो नि त हौ है।
भोक लाग्यो नि हो, अब सकिँदैन नि त माथि।
सुकेटार बजार बस्तीवासी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। सुकेटारले स्वागत गरिसकेको छ हामीलाई। यहाँ चाहिँ टक्क एयरपोर्ट छ, यहाँबाट चाहिँ काठमाडौँ भद्रपुर जानको लागि यहाँबाट प्लेनको सुविधा पनि छ गाइस। यही हो ताप्लेजुङको सुकेटार बजारदेखि केही मासतिर रहेको यो सुकेटार बजार हो। यो चाहिँ एकदम गर्ने हो भने यहाँ रहेछ चिसो हुने ठाउँ पनि हो। यहाँनिर मौसम पनि एकदम चिसो छ। सुकेटार बजार हो यो, सानो छ तर रमाइलो छ, राम्रो छ। कुखुरो काल खोजेर आउँछ,
मुर्गी लिएर जानुपर्छ है उकालाई, जङ्गलमा पोलेर हान्नुपर्ने अवस्था।
माथि लगेर पोलेर खाँदै रोस्ट बनाउँदै।
अफरोड।
अब योभन्दा उँभो चाहिँ अफरोड छ, यहाँभन्दा टक्कसँगले अब पिच रोड सकियो, समाप्त भयो। तपाईँ त बासोमा पर्नुभयो त। परम दाइ बासोमा पारियो त मान्छे त। बाटो अलिक अप्ठ्यारो छ यहाँ, बाटो सानो भएको कारणले गर्दाखेरि समस्या भएको हो।
यार पार्सोमा नपार्न त यार।
त्यस्तो समस्या नहुने हो, तर यहाँभन्दा उँभो चाहिँ अब चाहिँ साँच्चै ओरिजिनल बाटो आउँदैछ गाइज।
अब चाहिँ भने अफरोड
योभन्दा उँभो चाहिँ बाटो पिच सकिएको छ। यहाँबाट चाहिँ अब यस्तै अफरोड छ, कचाकुचुक है मिलाएर जानु। योभन्दा माथि त अब हिलो छ भने झन् गाह्रो हुन्छ। यहाँनिर चाहिँ पुरा अफरोड छ, बाटो निर्माण, बाटो विस्तारको काम भइरहेको छ। यहाँबाट टक्क काफ्लेपाटीसम्म अब यस्तै छ बाटो। योभन्दा त्योभन्दा माथि बाटो पनि छ, गाडीको बाटो जाँदैन, अफरोड त्यहीँसम्म मात्रै हो। यहाँ त रिम नै रिम, ब्यालेन्स रिम नै ब्यालेन्स रिम राखेको रहेछ।
फुत्रै निस्केला।
यहाँ भन्दै थियो सबै रिम जस्तै बाटो बनाएको छ भन्दै थियो, साँच्चै रहेछ त। भयो बाटो साँच्चै ओरिजिनल छ गाइज। यहाँनिर चाहिँ ओ
देउराली हामी पुगिसकेका छौँ गाइज। यहाँदेखि चाहिँ हाम्रो फाकोला पनि जान्छ बाटो, पाथिभरा ताप्लेजुङ होइन, तिनवटा बाटो यहाँ जोडिन्छ। यहाँ ट्र्याक्टरहरू, गोलिया बोक्ने ट्र्याक्टरहरू यहाँनिर राखेको छ। काँच देउराली, यता फाकोला जाने साइड हो, यता हो पाथिभरा जाने बाटो। मौसम अत्याधिक राम्रो रहेको छ आज, घुम्नलाई पनि अत्याधिक राम्रो, घाम मजाले लागिरहेछ।
घाम लागेर दामी भइरहेको। छाता यो चाहिँ छाते ढुङ्गा है गाइज, यहाँ छाताको ढुङ्गा छ, यहाँ सानो छ छाते ढुङ्गा।
छाते ढुङ्गा क्रस। ओके, काफ्ले पाटी।
काफ्लेपाटी गाइज, हामी फाइनली काफ्लेपाटी आइपुगेको छौँ। अब यहाँबाट यो भन्दा माथि गाडी साडी जाँदैन,
अब हामी हिँड्ने हो,
पार्किङ गर्ने हुन्छ बाइकहरू।
पल्लो छेउमा राख्नुपर्छ होला।
यो बजार छ, यहाँ पूजाको सामग्री, अन्यथा खाजा साजा सबको व्यवस्था हुन्छ। यहाँनिर अलिक व्यवस्थित तरिकाले बनाएको रहेछ।
तिमीहरू हामी
बाइक साइक यता कुनै ठाउँतिर अहिले त बाटो पनि राम्रो बनाएको छ त त्यहाँ। अहिलेलाई यहीँ राखौँ गाईहरूलाई।
कहाँ राख्नु,
शौचालय यता रहेछ, योभन्दा माथि हिँड्दै जानुपर्छ। यहीँसम्म रोड चाहिँ
यहाँ राख्नु पर्यो,
यहीँ राखौँ है,
यहाँ राख्नु, यहाँ ठाउँ होइन।
खाऊ न।
ओके गाइज, हामी चाहिँ काफ्लेपाटी पुगेका छौँ है। देख्न सक्नुहुनेछ यहाँनिर पार्किङ हुन्छ टक्क गाडी सदरमुकाम ताप्लेजुङदेखि आएर हाम्रो बाइक अब यहाँ रहनेछ।
यहाँ हामी चिया खानेछौँ। यहाँनिर पूजाको सामानहरू पाइन्छ। के यस्तो छ ठाउँ। अब हामी यो बाटो उकालो जान्छौँ है, टक्क बाटो उकालो जान्छौँ। त्यसपछि हामी फेरि रिटर्न ब्याक है। हामी अब टक्कसँगले यहाँ काफ्ले पार्टीमा चिसो चिसो छ होइन, ब्ल्याक कफी खान्छौँ। त्यसपछि हामी फेरि उकालो लाग्छौँ।
उकालो जान्छौँ
हामी अहिले यहाँ होटलमा छौँ। होटलको नाम हेरिएन हौ, होटल
होटल। म यहीँबाट भन्छु जन के हो यो
जन्नु जान्नु, उल्टोबाट पढ्न सकिएन है
उल्टोबाट त
टक्क।
लामा।
ल ओके, अब हामी ब्ल्याक कफी खाएर हाम्रो बाइक यहाँनिर राख्छौँ। हामीले यहाँनिर पूजाको सामान पनि किन्यौँ।
Welcome to the
पूजाको सामान टक्कसँगले यहाँनिर यो खालको किन्यौँ। सब कुरा हुँदो रहेछ गाइज काफ्ले पार्टी। अब हामी हिँड्दै जान्छौँ उकालो जाउँ।
गर्नु
ओके, अब चाहिँ हामी काफ्ले पार्टीदेखि उकालो लाग्यौँ।
हिँड्दै जानुपर्छ गाइज। यहाँनिर चाहिँ अब लास्टै गाह्रो हुन्छ है।
अब चाहिँ लास्ट होइन, देखिन्छ मजाको ठाउँहरू। अब तपाईँहरूले देख्न सक्नुहुनेछ। भ्लगलाई सब्सक्राइब गरिदिनु होला। मिस्टर तेन्जिङ हो नि, टक्कसँगले हामी यसरी
यसरी हिँड्दै जानुपर्छ गाइज उकालोमा।
उकालो जाँदैछौँ।
यो उकालो नन स्टप जानु हो भने त ओठ तालु खङ्ग्रङ्गै सुक्छ।
ओठ तालु आज हाम्रो मजाले सुक्ने भयो। अरे मकै बोक्ने भनेको बिर्सेछ।
ल यहाँनिर चाहिँ गाइज अब यहाँ हिँड्दा उकालो हिँड्दा धेरै गाह्रो हुन्छ है। त्यहाँ तल्लो फेदीमा फेरि जहाँसुकै मकै पाइन्छ, मकै खाँदै जानुपर्छ, लेक लाग्ने सम्भावना कम हुन्छ।
हो यस, यस्तो छ ठाउँ ठाउँमा बस्ने ठाउँहरू छ। टक्क गल्नु भयो भने है, सिँढी पुरै बनिएको छ। सिँढीबाट निकै हिँड्नुपर्छ।
बाटो चाहिँ धेरै राम्रो बनाएको छ है पहिलाभन्दा।
बाटो धेरै विकसित भइसक्यो। हामी हाम्रै ठाउँ भएर पनि लगभग म चाहिँ 8 वर्षपछि जाँदैछु आज पाथिभरा, 3-4 वर्ष।
म करिब 3-4 वर्ष पछाडि, यति वर्ष जति पछाडि आउँदैछु।
होइन ब्रो, ज्यान हल्का पारेर आइयो
आयो हात धुँदै आउँदैछु त।
ब्रो यार, ज्यान हल्का बनाएर।
पहिला हामीले यहाँ सरसफाइ गर्दा यहाँ थोरै फोहोर, यो एरियाको सबै फोहोर डढाएको थियो क्याम्पसमा।
ए यहाँनिर
गेट पनि यहाँनिर पुरानो भइसकेको छ बदल्दै।
यो पुरानो भए जस्तो छ, पुरानो गेट हो।
यहाँनिर करुणा खाजा बिच बिचमा यस्तो रेस्ट गर्ने ठाउँ र यस्तो खाजा घर चाहिँ बाटैभरि छ है गाइज।
अत्याधिक
यहाँनिर हिँड्दा पनि त्यति साह्रो केही नपाइएला कि भन्ने डर चाहिँ हुँदैन। यी होटलहरू छ, चिसो सिसोको व्यवस्था छ, तर जाडो छ। अहिले चिसो के खानु कि पदम दाइ खानुहुन्छ चिसो?
बस्ने म नखाने चिसोमा। अब ज्यान तातो सलिक, त्यसपछि खाँदै जाने हो।
अहिले अनि चाहिँ खानुपर्छ।
गाइज अहिले चाहिँ हामी पुरै जङ्गलमा छौँ, देख्न सक्नुहुनेछ। यस्तो जङ्गल छ कि यो सबै रुख के को भन्नु होला, यो लाली गुराँसको रुख हो।
सबै लाली गुराँस है यहाँ,
यो जति पनि छन् यो रुखहरू, यो सबै लाली गुराँसहरू।
जस्तो कलरको पनि यहाँनिर लाली गुराँस रातो सेतो। अब फुल्न मात्रै बाँकी छ यो है।
यहाँनिर धेरै खालका लाली गुराँसहरू पाइन्छन्।
फुलिसकेपछि त हरा भरा रङ्गिन नि हो।
यो फुलिसकेपछि त यहाँ हिँड्नुको मजै छुट्टै हुन्छ, सुगन्ध त्यस्तै आउँछ है। बाटो यस्तो छ।
सेन्ट पर्फ्युम नै लाउनु पर्दैन है।
त्यही त, तपाईँहरूलाई भिडियो मन परेको छैन भने कमेन्ट गरिदिनु होला। ठुलो फेदी प्रस्थान गर्न आँटेको छौँ, पुग्यो। अब यहाँ हामी केही नास्ताहरू गर्नेछौँ। र तेन्जिङ, मलाई साह्रो परिरहेछ,
स्या स्या हुँदैछ नि दाजु।
स्या स्या भइरहेछ। यो हो नि त लाइन भनेको। माथिको फेदी पुग्यो। चिया त
कफी खाऊ कि मास्टर खानु पर्दैन? अलिक टपमै खाऊ न है, माथिबाट बजार पनि देखिन्छ।
टपमै खाने ल दिदी, भरे फर्किँदा यहाँ बस्छौँ ल। हुन्छ, ओके ओके।
यो चाहिँ गाइस ठुलो फेदी हो यहाँनिर चाहिँ। तलबाट करिब 1 घन्टाको हिँडाइ पश्चात हामी यहाँ आइपुगेका छौँ। यहाँनिर चाहिँ खाना बस्न सम्पूर्ण कुराको व्यवस्था यहाँ हुन्छ।
काफ्ले पार्टीबाट है
बस्ती निकै ठुलो छ।
गलेर मरियो,
यसमा पावर हुन्छ नि हौ।
भुत्तुकै हुँदो रहेछ।
हिमाली होटल एन्ड नगरपालिका।
हामी सबैभन्दा माथि बस्छौँ, थोरै भए पनि हामीलाई अलिक सहज होस् भनेर देख्न सक्नुहुनेछ ठुलो फेदी। अब यहाँदेखि पनि निकै हामी माथि हिँड्नुपर्ने हुन्छ।
निकै गर्मी हुँदो रहेछ यहाँ पनि।
गर्मी ठाउँ दिउँसो।
पाथिभरा दर्शन सुकेटारबाट थप जानकारीको लागि हेलिकप्टर मार्फत त्यहाँ सूचना।
ओके, यहाँ रहेछ सूचना, आउनुहुन्छ भने फोन नम्बर सहित छ। हामी अब चाहिँ भने
तपाईँले भने जस्तो मलाई अर्कै खालको फिल भयो त यार।
हो त्यस्तै हुन्छ। अब हामी धेरै हिँडिसक्यौँ कि,
मकै खाँदै जानुपर्छ।
धेरै हिँडेपछि गाह्रो हुँदो रहेछ। बजार ठुलो छ, ठुलो फेदी बजार निकै ठुलो रहेको छ। योभन्दा 6-7 वर्ष अगाडि यस्तो थिएन। म 8 वर्षपछि यहाँ आउँदैछु। निकै ठुलो बजार भइसकेको रहेछ। फोकस सिर्फ बजारलाई मात्र छ अहिले। यहाँ सबै कुरा पाइन्छ, यहाँ आएर बसेर।
यो चाहिँ टक्क बिचको भाग हो। यहाँबाट अब टक्क एकैचोटि यो बजार सकेर लगभग 2 घन्टा जतिको हिँडाइ पश्चात ट्याक्कै पाथिभरा दर्शन गर्न पुगिन्छ गाइस।
सिजनको बेला यहाँ एकदमै प्याक हुन्छ। यहाँनिर कुनै पनि होटल पाइँदैन, समयमै आइपुगेन भने।
यहाँनिर यत्रो धेरै होटल छ तर पनि पछि रुमै पाइँदैन है।
बजारमा पनि हो।
मैले उयो डाँडा भनेको सबै उयो क्याप्चर गर्छ क्या यो फेदी बजारलाई।
ए भरे रिटर्न ब्याक पछाडि आउँदाखेरि हामी अवश्य त्यहाँ निक्लिनेछौँ।
भरे
यहाँ बसौँ है,
यहाँभन्दा पनि माथि पाथिभरा बजारमा पानी नपाउने भएकाले सम्पूर्ण भक्तजनहरूको लागि आवश्यक पानी यहीँबाट लिएर जानु होला। गुराँस होटल त्यहाँ खानु कि मास्टर खानु पर्ने?
कहाँ बस्नु?
मास्टरै जाउँ न है टपमै।
ओके, हामी टपमै जाने निर्णय गरिरहेछौँ। अच्छा,
ओ सुब्बा,
नमस्ते भन्न।
यस्तो ठाउँमा पब्जी खेल्दै गर्दा
सुब्बाको भेट भएको यहाँ,
कहाँ मन्दिर हिँडेको? यहीँ खानु पर्दैन
यहीँ हो लास्ट, पर जाउँ न।
यहाँ हो।
हिउँको थुप्रो, यो हिउँ जम्मा गरेर के गर्नु? यो के गर्नु? ए नुन यहाँ प्रशस्त छरिराखेको रहेछ, यो महँगोको नुन। नुन बोकिराख्ने कि 2-4 केजी? यस्तो छर्नु त नमिल्नु पर्ने।
यो यहाँ अझै छ है,
माथि अझै होला होइन?
माथि छ उँधो पनि चढ्न पाइन्छ यहाँ
हजुर,
हो र। आज चाहिँ
यतिको हिउँमा भए पनि रमेर रमाइलो गर्दै
चटपटे चटपटे खाने नुन हो है यो चाहिँ।
चटपटी खानु पिरे नुन, ए बिरे नुन।
यहीँ खेलौँ खेलौँ लाग्यो त। आच्छा
ल जाउँ, अब त्यही नगरी नहुने भयो नि। अच्छा, त्यो माथिको डाँडा पुग्नु पर्ने पो त। आमामामामामामा, अझै निकै लास्टको घर यहीँ रहेछ होइन?
कत्रो मलको
ओके गाइज, हामी मुना होटल एन्ड लजतिर म ठ्याक्कै यहाँ आउँदै
यहीँ खाइदिउँ नि त है।
हामी लास्ट होटलमा पुगेको छौँ भनेर भन्दिनँ।
अबै
अब हामी फेरि ब्याक रिटर्न। यहाँ रहेन रहेछ छिर्ने ठाउँ
यही हो पनि। ए यहाँ होटलै छैन, पसल
छैन, अलिक तलै राम्रो थियो नि। फेरि हामी पछाडि फर्केका छौँ। यहाँ
एउटा म
खुल्ला बस्ने त तल दामी थियो नि। यहाँ केही पाउँछ?
तल अघि तपाईँले भनेकोमा राम्रो थियो हजुर।
खाजा नास्ता के पाइन्छ?
खाजा चाउचाउ अन्डा मात्रै हो।
चाउचाउ अन्डा त्यही खाउँ। के खाने? ल चाउचाउ अन्डा साह्रै राम्रो बनाइदिनु त, ल राम्रो बनाइदिनु ल चाउचाउ अन्डा।
यस्तो लिएर जानुहुन्छ
ब्रोले यहाँनिर बाइक लाउने कोसिस गर्दै हुनुहुन्छ।
कुन लैजाउँ? यस्तो लैजाउँ, झोला राख्छु ल म।
ल भरे आउँदा हेर्दा हुन्छ। यो त तेन्जिङ
के हो
कि लाने?
पूजाको सामग्री त यहाँ कति, तर यस्तो
उ त्यो फेटा बाँध्नु पर्ने कि क्या हो?
अहिले बाँधेर जानु हो।
टक्क
दिन त लु दुइटा यो फेटा
फेटा जय पाथिभरा भन्ने ए सबै रहेछ।
पाथी भएर माता सबैमा एउटा
जय पाथिभरा। यो फेटा हामी बाँध्छौँ अब यहाँ टाउकोमा निधारमा टक्कसँगले, अनि हामीलाई बल प्राप्त हुन्छ।
फेटा बाँध्ने अनि चल्ने। अब यहाँ हिउँ रहेछ, योभन्दा माथि आज हिउँ खेल्न नि मजा हुने रहेछ है।
हिउँको थुप्रो है यो।
यहाँ यही
यो कसरी हो? 20 रुपियाँ गोटा मात्रै? सस्तो रहेछ, सस्तो रहेछ 20 रुपियाँ गोटा।
ढुङ्गा जस्तै हुँदो रहेछ त।
अब यस्तो त माथि कति छ त, ठिक ठिक डुब्ने खालको हिउँ छ जस्तो छ।
यो मेरो चाहिँ नुन पसल हो, नुन चाहिएमा सम्पर्क।
केजीको कसरी हो नुन?
यो केजीको सस्तै दिने हो। मैले यहाँ अब स्टक गरेको थुप्रो भयो कि नबिकेर।
ए यस्तो मैलो के खिच्नुहुन्छ हौ, माथि टन्नै छ पुरा कुनै छ
यहाँ छुट्टै मजा हुन्छ नि त, यो थुप्रो ठ्याक्कै नुन जस्तो रहेछ कि।
अब यो नुन पसल हो मेरो गाइस,
यहाँ पुरा। अब यो धुलो परेर मैलो।
हजुर ओके गाइस, हामी फेटा बाँधेर जय पाथिभरा माता, अब हामीलाई थोरै बल मिल्नेछ भन्ने आशा छ।
नुन चाहिएमा सम्पर्क गर्नु होला। पाथी भरामा
ए यस्तो छ यहाँनिर। यो के हो?
ए पहिलाको स्टोरीको यहाँ बनाएको रहेछ नि त होइन, यो पाथी भराको कसरी उत्पत्ति भयो
ए हो, यो चाहिँ यसको कहानी हामीलाई त्यति धेरै थाहा छैन। पाथिभरा उत्पत्ति हुँदा चाहिँ कसरी उत्पत्ति भयो भन्दाखेरि त्यहाँनिर एउटा भेडा गोठ थियो अरे है। अनि त्यो भेडा गोठमा एकचोटि चाहिँ त्यहाँका भेडाहरू सबै एकाएक गायब भयो अरे है। अनि त्यो भेडा गायब भएपछि चाहिँ भेडा जतै खोज्दा पनि भेडा कहीँ पत्ता लागेन अरे, कहीँ खोजेन अरे, कहीँ भेटेनन् अरे है। सो अनि चाहिँ सपनामा एउटा के काली देवी एउटा देवता आएर मलाई एउटा भोग दिनु यस्तो यस्तो ठाउँमा भनेर चाहिँ भन्यो अरे है।
एउटा देवता।
अनि त्यो भएर त्यो ठाउँ पनि देखायो अरे। ठाउँ देखाइसकेपछि चाहिँ भोलिपल्ट त्यहाँनिर भेडाको एउटा भोग दिएपछि चाहिँ भेडा काटेपछि चाहिँ अटोमेटिकली भेडाहरू त्यहाँनिर आयो अरे। यस्तो छ अरे कथा चाहिँ। मैले यो धेरै अगाडि एउटा बुक थियो पाथिभराको बारेमा, त्यो पढेँ मैले, तर बिर्सेको छु होइन। यसको उत्पत्ति चाहिँ त्यसरी भयो भन्छन् है। मैले थोरै अब नजाने भए पनि भने है, पाथिभराको उत्पत्ति चाहिँ त्यस्तो भयो अरे।
तर
पाथिभराको एउटा विशेष चाहिँ के छ भने तपाईँको त्यहाँनिर सिजनमा एक दिनमा हजारौँ बोकाहरू काट्छन्, त्यहाँनिर बाख्राहरू काट्छन्, भोग दिनुपर्छ पाथिभरामा।
आर्मी दाईहरूसँग फोटो खिचौँ पदम दाई,
भोग दिइसकेपछि त्यहाँनिर जति बोका काटे पनि त्यहाँको रगत चाहिँ एउटा पनि हुँदैन है गाइज।
पदम दाई आर्मी दाईहरूसँग फोटो खिचौँ न।
ल उता घुमाउँ न। हजुर
हजुर
कान्छी देवीमा हामी आइपुगेका छौँ।
यहाँ रहेछ नि त, बालौँ न हामी धुप अब बाल्दैछौँ।
हामी अब यहाँनिर टक्कसँगले धुप बाल्नेछौँ गाइज। यहाँ हाम्रो दाजुहरू जाँदैछन्, हाम्रो फौजी दाजुहरू, देशको रक्षक कान्छी देवी हो यो पाथिभरा कान्छी देवी। अब यहाँनिर हामी केही अगरबत्तीहरू बालेर जानेछौँ। हाम्रो अब मन्दिरको यात्रा यहीँबाट तय हुन्छ। ओके, धुवाँ आयो, यो धुवाँ आउनुपर्छ यहाँनिर।
यताबाट कताबाट पदम दाई? यता यताबाट
हजुर हुन्छ, जहीँदेखि गरौँ न के होइन।
यताबाट यहाँ बाल्दै जाउँ न त है।
ओके, टक्क आतो आतो अथो पोल्यो। कान्छी मन्दिर, पाथिभराको कान्छी मन्दिर। हिउँ रहेछ, चिप्लेर चिप्लिक्कै म लडिन्छ होला हौ।
मेरो यता खिच्नु त ल,
ओके,
यहाँ त खतरा छिरेर जानुपर्ने रहेछ।
यहाँनिर भिडियो हुँदैछ है। यसरी यहाँ चेपमा म पनि आफू स्वयं पनि छिर्दैछु यहाँ चेपदेखि। आम्मामा, ओइ ओइ, आम्मामा, अरै अलिक मोटो हुन साह्रो रहेछ। ओके, अच्छा, हर हर महादेव। टक्क यहाँ हामी अब यहाँ भेटी पनि चढाउँछौँ। सेवारो चिताको पुगोस् होइन। ल ल म जाँदैछु। ल फोटो। ओके, हामी यो सानो पाथिभरामा पूजा गऱ्यौँ। अब फेरि अब हामी उकालो लाग्छौँ है। हेलो गाइज, अहिले चाहिँ हामी माथि पुगेका छौँ। के अरे माथिल्लो फेदीदेखि पनि धेरै माथि पुगेका छौँ। अब हामी एक घन्टामा चाहिँ लगभग लगभग माथि पुग्नेछौँ। हिँड्न त बन्दै नसकिँदो रहेछ। अघिको भिडियो देख्नुभयो नि हाम्रो दम, अहिलेको यो दम हेर्दै हुनुहुन्छ नि, लसरक्कै भयो।
अघि ठुल्ठुलो।
हेलो गाइज, फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। अहिले हामी पाथिभराभित्र आइसकेका छौँ। हामी यो गेटदेखि अब छिर्नेछौँ। यहाँनिर एकदम रमाइलो ठाउँ छ। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो छेउमा ब्रो तेन्जिङ है।
हेलो
6-7 घन्टाको हिँडाइपछि हामी यहाँनिर आइपुगेका छौँ। अब चाहिँ भने हामी टक्क मन्दिरभित्र प्रवेश गर्नेछौँ। यो गेटदेखि देखाउँछु म तपाईँहरूलाई। यो गेटदेखि के दर्शन गरेँ मैले यहाँ। अब हामी मन्दिर परिसरभित्र घन्टी हल्लाउँदै। ओके गाइज, तपाईँलाई यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी मन्दिर परिसरभित्र छिरिसकेका छौँ। गाइज, यहीँदेखि घन्टी हामी बजाउँदै जानेछौँ।
हो र साबामा
ल ल ल, म तपाईँहरूलाई,
सुब्बालाई भेट्यौ? तलमा भेटिरहेको थिएँ सुब्बालाई त अस्ति पनि भेटाएको थिएँ मैले। अनि यहाँ त कहाँ बस्थ्यौ?
यहाँ कहाँ तलै झर्नुपर्छ फेरि।
हो र? राख्ने त खतरा हुने रहेछ त नि।
2-3 दिनमा एकचोटि तल आउँछ नि।
हामी चाहिँ मन्दिरमा छौँ अहिले चाहिँ है। मजा भइरहेछ, खुट्टा चिसो भइरहेछ,
चिसो भएको छ र?
खुट्टा लास्टै चिसो छ। अच्छा
मिलन कहाँबाट यहाँ?
अनि केटाहरू यार छैन त नि यता त, अनि हामी यति त हो नि।
के छ मिलन खबर? अनि मामा के छ खबर?
बिन्दास।
मिलनको भिडियो नि हालिदिनु पर्छ होला हौ।
ओके, अहिले चाहिँ हामी मन्दिर परिसरभित्र छौँ। यो चाहिँ मेन मन्दिर हो। यहाँनिर पूजा हुन्छ, देख्न सक्नुहुनेछ। यहाँ पूजा भइराखेको छ। बल माग्नुहोस् यही भिडियो हेरेर है, आउन सक्नुहुन्न भने है।
रुख एकदम।
ओके, हामीले जति देखायौँ त्यति तपाईँहरूलाई देखाउने कोसिस गरिराखेका छौँ। मन्दिर परिसरबाट हामी बाहिर निस्क्यौँ, यहाँनिर हामीले पूजा गरिसकेका छौँ। ओके, अब चाहिँ हामी अलिकति मासतिर जाँदैछौँ। यहाँ मासतिर पनि मन्दिर छ। गाइज, तपाईहरुलाई भिडियो कस्तो लाग्दैछ मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, पदम ब्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकन दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि है। ओके, यहाँ मुनतिर हो मन्दिर पूजा गर्ने ठाउँ। यहाँ माथि पनि यहाँ चाहिँ हाम्रो सत्याहाङमाको पूजा गर्ने लाउने ठाउँ देख्न सक्नुहुनेछ।
यसले दुर्गन्ध भन्छ मान्छेले, यसले चाहिँ फोक्सोमा हानिकारक गर्छ
यहाँनिर
यसले
ए फोटो रहेछ नि, यो फाल्गुनन्दमा पनि खिच्ने। गाइज अब म यहाँनिर फाल्गुनन्द ब्याट्री लो फाल्गुनन्द अबै शालिगमा पनि जान्छु। यो मन्दिर हो, यहाँ मेरो ब्रो आउँदैछ, टक्क फोटो खिच्दै यहाँनिर देख्न सक्नुहुनेछ। यस्तो यहाँनिर फाल्गुनन्दको शालिग मन्दिर पनि रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला।
ल गाइज हामी अब दर्शन गरिसक्यौँ हामीले यहाँबाट वरिपरि फोटोसोटो पनि खिच्न भ्याइसक्यौँ। अब यहाँबाट हामी झर्दैछौँ, टिकटक सिकटक बनाउँछौँ, फोटोसोटो खिच्छौँ, झर्छौँ।
टिकटक बनाउँछौँ, टिकटक बनाउँछौँ।
हाम्रो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद।